यस्तो बगरमा है, यस्तो फलाएर एउटा नमुनाको रूपमा
अब रसुवामा चाहिँ कसैले कृषि काम चाहिँ नगर्ने।
म यो लामाचेतकै हो। म खास घर चाहिँ उतै सर्स्युङ हो। मैले यहाँ जग्गा किनेर घर पनि यहाँ बसेको हो।
हजुर।
हामी अब छिमेकी नै हो।
तपाईँको नाम चाहिँ कामी सिंगी तामाङ।
हजुर। अनि यो जग्गाको बारे चाहिँ उहाँ पनि यहाँ तल चितीमा वडामा जानुभएको थियो। अनि खासै म पनि जानुपर्ने थियो, तर म जाउँला नि त भन्दै थियो म। अनि ल हुन्छ हुन्छ भन्दा भन्दै जाने टाइममा भयो। अब जाउँ भन्ने बेलातिर त अनि उहाँहरू आउनुभयो।
सानीसँग भेटेको
आउँदाखेरि यहाँ साइली घलिनी छ, यो साइली भन्ने, उहाँसँग चाहिँ भेटेछ। उहाँ चाहिँ फेरि तल गइहाल्छ, वडामा गइहालेछ। म पनि आइपुग्नु। अनि त्यहाँबाट फेरि उहाँलाई चाहिँ फोन गर्नुभएको रहेछ उहाँलाई, तपाईँ कहाँ हो के हो भन्नु चाहिँ, म फलाना ठाउँमा भन्नुहुन्छ। अनि ल ल तपाईँ छिटो आउनु, हामी त यहाँ के अरे तपाईँ आउने कि नआउने भन्नु, आउने भन्नुभयो होला होइन, के होला, ल छिटो आउनु भन्नुभयो। अनि भन्नुभयो ए ल केटा हो भन्यो। अनि सबै उ गर्नु थाल्यो, यसो कोहीले चाल्नु थाल्यो, कोहीले यहाँ काट्नु थाल्यो।
कतिजना आउनु भएको थियो यो फडानी? कतिजना आउनु भएको थियो फडानी गर्न?
छजना कि पाँचजना, म यही गनेर चाहिँ भएन, पाँच छजना छ उहाँहरू।
ए।
अनि आर्मी चार पाँचजना आउनुभएको थियो। उहाँहरू चाहिँ केही शब्द नै बोलेन, केही उ पनि गरेन, उहाँ हेरेर बस्नुभयो, त्यति हो। एउटा त्यो सधैँ पनि आइरहनु हुन्थ्यो, त्यो केटा अलि होचो केटा छ, निकुञ्जैको होला उहाँ चाहिँ। अनि अर्को बुढो अलि सिनियर जस्तै हुनुहुन्छ उहाँ चाहिँ, अब उहाँ निकुञ्जैको होला। उहाँहरू स्टाफ पार्टी नै चार पाँचजना थियो उहाँहरू होला, अब स्टाफ पार्टी नै होला।
ए।
यो सिद्धियो होइन, उहाँहरूले अब भटाभट काट्नुभयो। अब मैले किन काटेको भन्नु नि भएन, मिलेन। यो सिद्धियो भने फर्केर माथि पनि अब यो माथि पनि काट्नुपर्ने के हो भने त्यो अलिक सिनियर मान्छेले त्यो भन्नुभयो। अनि मैले त्यो के भन्यो भने होइन होइन सर, यो त अब तलतिर मलाई थाहा छैन, यो माथि चाहिँ अब त्यो के भन्छ पूर्जाको जग्गा हो, यो व्यक्तिको जग्गा हो, यसरी त्यो नगरिदिनुहोस् भन्यो भने। अनि उहाँले के भन्नु भने पक्का हो, हो, झुट नबोल्नुहोस् है फेरि बुढा भन्नुभयो। होइन, मलाई झुटो बोलेर मलाई फाइदा छैन, त्यो चाहिँ उनी हो, त्यो पूर्जाको जग्गा हो भनेर भनिदियो, त्यति हो।
ए।
अनि त्यहाँबाट उहाँहरू जानुभयो।
जानुभयो।
त्यो सबै काटिएको छ भने।
हेलो, म भर्खर लामचेत आइपुगेँ नि त, एकछिन अलमल छु।
यो नकाटियालाई भन्दा काटियालाई चाहिँ पोखरी भरि अलिअलि नकाटेर पनि ठिकै छ। ल अब हेर्नु त।
मेरो नाम सञ्जय गलान हो। यो लामाचेतको के भन्छ गोलभेडा फर्ममा यसो गाउँमा अब हिँड्ने क्रममा के भन्नु अब गोलभेडा अब त्यो के अरे राष्ट्रिय निकुञ्जको मान्छे आएर गोलभेडा काटिरहेको रहेछ। म नि यसो उभिएको अनि यसो भिडियो गरौँ भनेर यसो मोबाइल झिकेको थियो। अनि मलाई यस्तो भन्यो, को हो त्यो मैले भिडियो गर्ने भनेर मलाई यसरी थर्काएको चाहिँ थियो।
माथि।
लगेर हाल्न हुन्थ्यो नि, जम्मै चिरिएको छ प्लास्टिक। ल ल हेर्नुहोस्।
उज्यालो आउँछ भने बिचबाट हिँड्न पाए अझ राम्रो हुन्थ्यो नि।
हो, उहाँ दाइले थाहा हुन्छ सबै कुरा त कतिजना आएको, के गरे, कसो गरे भन्नु, उहाँ आएर कराइदिनु भएछ र उमसी रह्यो कि।
आर्मीहरू चाहिँ पसेन अरे।
धेरै बेर लाएर गरेर रहेछ।
टनेल हेर्नु, प्लास्टिक यस्तो तोडले हानेर गाडी च्यातेको छ।
बिचराहरूलाई खाजा बनाएर दिने मान्छे नभएर अलिक चाँडै गएछ कि तल हाल्नु।
8-10 जना, 5-7 जना मान्छे यसरी आएर यसो गर्नु थाल्यो भने जे जे हुन्थ्यो त्यो ढुङ्गा र मुढा चल्थ्यो। तिनीहरूलाई पनि डर छ नि त। दुई पाँच सातजना मात्रै भएको भए टाउको फुलेर हान्ने र गर्नु हुन्थ्यो।
प्लास्टिक कसरी गर्छ?
यो बरु हामीलाई नदिने, एउटा गरिबहरूलाई चाहिँ यसो गरेर बाँड्यो भने हुन्छ। गाउँपालिकाको 5 लाख 6 लाख पाल बाँडिन्छ, यो यही गरेर बाँड्यो भने।